आजको आकस्मिक यात्रा ठुली ब्रम्हायणी सुडालमा हेरौँ थोरै झरेर। यहाँ आउनलाई चाहिँ च्यामासिङबाट नाला आउने बाटो हुँदै आउने अनि ब्रम्हायणी पुगेपछि बायाँतिरको बाटो नछोडिकन आउँदा यहाँ चाहिँ पुग्न सकिन्छ। तल जाउँ। सुनसान छ, झ्याउरी किरीको आवाज बाहेक केही सुन्न सकिँदैन। यता जङ्गल, सायद नगरकोट जान मिल्छ यहाँबाट। अब हामी अझै तल जान्छौँ। दायाँ बायाँ पुरै जङ्गल छ। अझै हामी जङ्गलमा तर खोजतिर झर्दैछौँ। अझै तल सायद अगाडि देखिएको ठाउँ हो, तर झर्नु धेरै छ। यताबाट हामी पुग्ने तर्खरमा छौँ। बाटो अलि चिप्लो होला तर पनि सिँढी बनाइएको छ यसरी। मलाई हाम्रो कलेजमा हरिदाईले भन्नुभएको थियो खोजतिर छ भनेर। आज संयोग पऱ्यो जयराम सरसँग अकस्मातको यात्रा। यता एउटा मन्दिर रहेछ अनि उता झरौँला। राधाकृष्णको मन्दिर रहेछ यो। एक फन्का लगाउँ। जयराम सर कस्तो छ? अगाडि गइराख्नु भएको छ? हेर्नु भएन। यसो छेउ एकचोटि हेर्नु है। यता छेउमा त पुरै जङ्गल क्षेत्र। र यहाँ पनि मन्दिर। फेरि हामी उता जाउँ। यो दायाँतिरबाट आयो भने चाहिँ पिच नै रहेछ। हामी चाहिँ माथिबाट झऱ्यौँ, त्यसैले गर्दा अलिकति सिँढीबाट रमाइलो भयो। अब हामी मुख्य मन्दिरतिर। मैले जे सुनेको खोजमा छ भन्नुभएको यही नै रहेछ। ऊ खोजमा देखिएको छ। अगाडि बढ्दै जाउँ। म चाहिँ यता यताबाट आएँ। तल अर्को एउटा मूर्ति पनि देखिएको छ। पहिले ब्रम्हायणी, ठुली ब्रम्हायणीकै दर्शन गरौँ। म माथि आएँ। एउटा सानो मन्दिर अझै छ यहाँ। यहाँ पनि भगवान् शिव विराजमान हुनुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। फन्का मारौँ, तर शिवलाई मार्न हुँदैन भन्छन्, त्यहाँको जल नागिन्छ भनेर। तर त्यहाँ जल नभएको भएर मैले फन्कै मारिदिएँ। यहाँ चन्दन घोट्ने रहेछ। थोरै चन्दन घोटेर लगाउँ। आइहाल्ला अलिकति। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल अब यहाँबाट तल यहाँ यस्तो देखिएको छ ठुली ब्रम्हायणीको मन्दिर यो। हामी चाहिँ पुगि नै हाल्यौँ। यस्तो छ। अब यहाँ पुगेपछि त भित्र छिर्नै पर्ला। ल ठुली ब्रम्हायणीको दर्शन गरौँ हामी पनि। ओम नमो ब्रम्हायणी माता, ओम नमो ब्रम्हायणी माता, ओम नमो ब्रम्हायणी माता। यस्तो स्वरूपमा विराजमान हुनुहुन्छ। यसरी यहाँ अगाडि चरणमा टिका छ र अगाडि माता। भित्रको दर्शनपछि बाहिर निस्किएर अब यता थोरै हेरौँ। यस्तो छ। अनि अलि भिन्न चाहिँ यहाँ देखेको छु म। सबै एउटा एउटा देखाउँदै जान्छु है। यसरी।
यसरी यहाँको दर्शन गरियो। 12वटा मूर्तिहरू देखिएको छ र यहाँ खोजबाट चाहिँ खरे झर्दो होला। यहाँ धाराको अवस्थिति यस्तो छ, पानीहरू छ, पिकनिकहरू आउन मिल्छ। यसरी यो परिसरबाट थोरै निस्कौँ र यतातिर बाटो रहेछ हामी आएको अपोजिट साइडमा। यताबाट थोरै माथिसम्म ट्राई गरौँ। जान चाहिँ यहाँबाट जाने होइन, तर माथिसम्म यसो देखाउनको लागि मात्र। यताबाट पनि आउन मिल्ने हो। र यो तल जुन देखिएको चाहिँ प्लटिङको रोडहरू त्यहाँसँगै पर्दो रहेछ, प्लटिङको जग्गाहरू जताततै। यता नजिकै जङ्गल। यो चाहिँ मुख्य प्रवेशद्वार हो, तर हामी माथि महादेवको मन्दिरबाट झऱ्यौँ, त्यो पनि सजिलो छ। यसरी चाहिँ निकै सुन्दर स्थानमा छ, शान्त, रमाइलो, शून्य, झ्याउकिरीको स्वर मनमोहक छ। एक दुईजना आउँदा डर लाग्न पनि सक्छ। ठिक छ, यो बाटो पनि आउन सकिँदो रहेछ। मन्दिरसम्म लग्छु, त्यसपछि भिडियो बन्द गर्छु है त। जङ्गल चढ्नलाई यताबाट पनि बाटो बनाइरहेछ। त्यहाँ एउटा सानो केही रहेछ, हेरौँ न त। जङ्गल चढ्ने होइन रहेछ यहाँ। यहाँ केही बन्ने क्रममा रहेछ, अहिले चाहिँ छैन। तर यस्तो ठ्याक्कै मन्दिरको माथि के होला, सायद प्राय आमा थान हुने गर्छ, त्यो पनि हुनसक्छ। माथि गणेश सूर्यविनायककोमा पनि आमा थान छ। त्यसरी नै धेरै ठाउँमा आमाको थान चाहिँ देखिन्छ। यहाँबाट यसरी आजको लागि यो भिडियोमा अन्तिम पटक दर्शन गरौँ एकचोटि, पुनः एकचोटि ढोका खोले यहाँबाट ब्रह्मायणी र माताको दर्शन गरौँ। ओम नमो ब्रह्मायणी माता, ओम नमो ब्रह्मायणी माता, ओम नमो।